नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ म अगाडि बढ्न चाहन्छु च्यानल। यो च्यानलमा तपाईँहरूलाई एकदमै फेरि पनि स्वागत गर्न चाहन्छु। यतिखेर हामीसँग हुनुहुन्छ मेरो अत्यन्तै मित्र रामचन्द्र लामिछाने। र उहाँले अहिले हामी यहाँ बस्दै गर्दाखेरि एउटा सल्लाह गर्दै गर्दाखेरि एउटा भन्नुभयो कि मान्छे परिस्थितिको दास हो, परिस्थितिको गुलाम हुन्छ होइन। हामी सबै एउटा न एउटा कारणमा बन्धनमा परिरहेका हुन्छौँ। त्यो बन्धनमा पर्नु हाम्रै आफ्नै कारणले पनि परिन्छ भन्ने उहाँको अभिप्राय आयो। त्यही सिलसिलामा उहाँले भन्नुभयो उहाँकै मुखबाट। के अरे रामचन्द्र?
अब यस्तै हो भने तपाईँले चाहिँ सोध्नुहुन्छ होला, आजकल मिडियाहरूमा चाहिँ आइरहेको छ कि होइन, यो फलानु स्कुलले एकदम धेरै फी लियो होइन, 2 लाख भर्ना फी लियो अरे, अनि महिना फी नै 30,000 50,000 लियो भनेर मिडियाहरूमा आइरहेको छ होइन।
हजुर।
अनि यो विरोध गर्ने, यो फीहरू महँगो भयो यस्तो यसको बारेमा विरोध गर्ने भनेको त त्यो स्कुलमा जसले आफ्नो छोराछोरीहरू पढाइरहनु भएको छ उहाँहरूको प्यारेन्ट्सहरूबाट पो आउनुपर्ने हो।
अँ
जहाँ उहाँहरूको छोराछोरी नै पढाएको छैन, बाहिरको मान्छेले किन बोल्नु?
अँ
यसको फीहरू हेर्ने त सरकार निकाय, सरकारको अनुमति लिएर त्यो फलानु फलानु स्कुलहरूले त लिइरहेको नि त, उनीहरूले क्राइटेरिया त पुरा गरेको छ होला नि त।
अँ अँ
सो छैन भने त फलानु फलानु संस्थामा जानु पर्यो, यो फलानु फलानु स्कुल गरेको छ भने त्यहाँ पो गराउनु पर्ने। म अब एउटा सिम्पल स्कुल र होटेल होइन, यहाँ काठमाडौँमा कति महँगा महँगा होटलहरू पनि छ नि, अनि मान्छे गइरहेको छ त नि।
अँ अँ
फलानु होटलले चाहिँ महँगोमा लियो भने पत्रिकामा चाहिँ नआउने, अनि होइन फलानु स्कुल लियो भने चाहिँ आउने, त्यो के हो यो?
नआउने कति कति जस्तो फर इक्जाम्पल यो चिसो पेय पदार्थहरू हुन्छ नि, कोक, फ्यान्टा, स्प्राइट होइन, ड्यु, कुनै पनि कुराहरू एउटा सामान्य रेस्टुरेन्टमा पसल भनेर गयो भने चाहिँ 15-20 रुपियाँमा आउने, 30-25 रुपियाँ भनौँ न।
अँ अँ अँ
अब जस्तो 5 स्टार होटलमा गयो भने त्यसको त 15-20 होइन कि 500-600 चाहिँ पर्छ नि त।
अँ भित्र हुँदैन।
त्यसको पनि विद्रोह आइरहेको हुँदैन, विरोध भइरहेको हुँदैन नि। तर त्यो त अब मन लाग्यो भने खान जाने, मन लागेन भने नखाने, सस्तोमा जाने होइन।
सस्तोमा पाउने ठाउँ छ त नि अरू ठाउँमा।
विरोध गर्नु पनि कारण आफै त्यो कुराहरू सस्तो भएर आइहाल्छ नि।
अनि त्यस्तै त्यस्तै त हो नि स्कुलमा भने तपाईँहरूलाई ल फलानु स्कुलले तपाईँलाई पहिले भनेको हुन्छ यसमा यति फी ल्याउने यति फी ल्याउने होइन, भर्ना गर्नुभन्दा पहिला सोध्नुहोस्, है तपाईँलाई चित्त बुझेको छैन त्यो फी महँगो लाग्यो भने अरू स्कुलमा भर्ना गर्नुहोस्।
अब त्यो
नेपाल गभर्मेन्टले कति गभर्मेन्ट स्कुलहरूमा छौँ, तपाईँ हामी नै गभर्मेन्ट स्कुलमा पढेका हौँ होइन होइन।
त्यो एकदम सरकारीलाई पनि बरु त्यहाँ गएर आफ्नो प्यारेन्ट्सहरूले गएर चाहिँ यस्तो हुनु पऱ्यो, पढाइमा यो भएन यो भएन भने भन्न पाउने अधिकार पनि छ, त्यो अधिकार त माग्न पाउनुहुन्छ नि।
अँ अँ यो
महँगो छ फलानुमा महँगो भयो उस्तो त्यहाँ चित्त दुखाउने होइन। त्यो सरकारी या कुनै पनि ठाउँमा गएर चाहिँ सम्बन्धित मान्छेहरूले चाहिँ सम्बन्धित क्षेत्रमा गएर चाहिँ त्यसको बारेमा चाहिँ सल्लाह सुझाव दिने होला, त्यसको बारेमा यस्तो गर्ने हुन्छ भने फिडब्याकहरू दिने होला होइन।
हो
किनभने अब त्यहाँ सुधारको लागि विभिन्न अप्सनहरू हुन्छ नि त, यो गर्ने यो गर्ने यो भएन, यो टिचरले पढायो भने भएन, डेली होमवर्कहरू चेक गर्ने, प्यारेन्ट्सले पनि घरमा गएर होइन, टिचरहरू पनि यसको कुरामा अलिकति चनाखो भएर, किनभने हाम्रो लगभग लगभग म एउटा कुरो भन्न चाहन्छु होइन, यो सरकारी सेक्टरका कामहरू चाहिँ प्रायः अलिकति ढिला सुस्ती है अलिकति भएकै हुन्छ। किनभने जस्तो फर इक्जाम्पल म यो भन्न चाहिँ नमिल्ने होला होइन, तर के भने यो रियलिस्टिक कुरा हो, सबैले जान्ने यो कुरा। सरकारीहरू भन्ने बित्तिकै अलिकति मान्छेहरू प्यासिभ त प्यासिभ हुने, प्राइभेट सेक्टरहरूको चाहिँ अलिकति कम्पिटिसनको भावना भएको कारणले गर्दा त्यसको अलिकति स्टाफहरूलाई पनि अलिकति त्यसको प्राइजहरू दिने होला होइन, विभिन्न बोनसहरू आउने कारणले गर्दाखेरि जसले काम गर्छ त्यो मिहिनेत गरेको आधारमा चाहिँ सरकारले चाहिँ त्यसलाई चाहिँ अलिकति के अरे सरकारले र प्राइभेट सेक्टरका मान्छेहरूले चाहिँ जो लगानीकर्ताहरू हुन्छन्, इन्भेस्टरहरू, उहाँहरूले चाहिँ प्रमोसनको लागि पनि काम गरेको, जस्तो स्टाफहरूले काम गरेको हुन्छ, यसले राम्रो गर्यो ल यसलाई अलिकति बढाइदिने, यसले यस्तो गर्यो कम गर्यो गल्ती भयो यसलाई कारवाही होला, समथिङ समथिङ यस्तो यस्तो हुन्छ। र सरकारीहरूमा चाहिँ एउटा फाइल दियो भने जब एउटा फाइल दिन्छ एउटा ल हजुर यो ब्याङ्कमै डिपोजिट गर्नु पैसा गयो भने नि घर कहाँ हो अरे, अनि यतापट्टि गफ गरिरहेको हुन्छ, स्टाफ गरेको हुन्छ, त्यो ग्राहकहरूलाई कति ढिलो भइरहेको हुन्छ, चासो अलिकति फास्ट नहुने के, अलिक द्रुत हुनु पऱ्यो नि माइन्ड त अर्कालाई। भोलि तपाईँको पो त ड्युटी त्यहीँसम्म त्यहीँ बसिरहने हुनसक्छ होइन, ड्युटी त्यहीँ बस्ने हुन्छ, दिनभरिको ड्युटी हुन्छ, तर उसको त त्यहाँ डिपोजिट गर्न आउने, ब्याग पैसा लिन आउने, जाने ओर्ने, अरू अरू हस्पिटलमा पनि कुनै पनि सेक्टरमा कामहरू हुन्छ नि, कार्यालयहरू, सरकारी लेखापढीहरू काममा पनि यति ढिला सुस्ती गरिदिने कि पराकाष्ठै होइन। त्यसको कारणले गर्दाखेरि चाहिँ अरूलाई अलिकति ह्याम्पर हुन्छ नि। त्यो कुरामा चाहिँ सरकारी अलिकति सेक्टरहरूमा, प्राइभेट सेक्टर पनि यस्तो छ भने यसलाई तुरुन्त सुधार्नु होला। र अनि रामचन्द्र दाइले, हाम्रो रामचन्द्रजीले उहाँले भन्नुभएको कुरा अत्यन्तै एउटा राम्रो लागेको कुरो, जस्तो कुनै होटलमा महँगो लियो या फोहोर छ, फोहोर भयो भनेर विरोध किन गर्नु पर्यो? विरोध गर्नै पर्दैन। त्यो होटलमा नगइदियो नखाइदियो भने कुरै सिद्धियो होइन, सफा गरिहाल्छ नि।
सफा उनीहरूले सफा गरिहाल्छ पैसा लिन्छ।
किन आएन त ग्राहक, किन आएन त? किनभने फोहोर देख्यो आएन, के कुरा मिलेन आएन। त्यसमा त हामीले यो शब्दहरू फोरेर नै भडास फोर्नै परेन नि, त्यो त व्यवहारै देखाइदिनु पर्ने कुरा हो नि त।
अँ अनि त्यो महँगो स्कुल यो भयो यस्तो भयो भने चाहिँ प्यारेन्ट्सहरूलाई भन्नुहोस् न त होइन, त्यो महँगो स्कुलमा भर्ना गर्नु नजानुहोस्, त्यहाँ छोरा बन्ने उसले घटाइहाल्छ नि फी होइन। तपाईँहरू प्यारेन्ट्सहरू तपाईँहरूले किन नबुझे हो यो मिडियाहरू?